म पनि माछा मार्न जाने हो। ए गयो। ए यहाँ भिड छ पुरा होइन, ढुङ्गो सबैभन्दा ठुलो ढुङ्गो हो यो वरिपरिको सबैभन्दा ठुलो ढुङ्गो यही हो कि। केटाहरू अब हिँड्न लाखन्, म तल खानपिन चलिरह। गर्मीभन्दा पनि धुलोले भ्यायो। विवेकको नयाँ जुत्ता सामान यस्तो भयो है, हाम्रो त नकुरा गरौँ। So guys, welcome back to my YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम आरामै छु होइन। आज चाहिँ मेरो अलि घाँटीले पनि साथ देखाइन, बोल्नलाई अलि चिच्याउन पाइन्न आज। आज चाहिँ होइन टक्क लाएर बिहान उठेर म आज कपडा धोएन है। आज म कपडा धोएन किनभने मेरो कपडा धुनुपर्ने म हिजो अझ धोएर भ्याइदिएँ, अनि पछि आज नुहाएँ, अरू काम म केही पनि गरिनँ आज। अब सिधै गएर यहाँदेखि अब चोकमा गइन्छ साथीहरूसँग। आज चाहिँ हामी स्कुटी बाइक केहीमा गइन्न, आज हिँड्दै अनि माइक्रोमा यसो गइन्छ होला जहाँसम्म। कहाँ जाने पनि थाहा छैन, केही थाहा छैन। अब टक्क लाएर यहाँदेखि चोकमा गइन्छ। चोकमा साथीहरू कुरिरह, त्यहाँ शङ्करनगर चोकमा दुईवटा साथी कुरिरह, अनि माथि फेरि दुईवटा साथी जोइकुटी चोकमा दुईवटा साथी कुरिरह, यहाँबाट म र भाइ गइन्छ। अनि पछि अब के हुन्छ हेर्दै राख्नु। ल यो गर्मीमा कसम लास्ट गर्मी छ के यार, अहिलेबाट यस्तो गर्मी छ होइन। अझ एक दुईवटा भ्लग त म राख्न पाउँछु यसरी गर्मीमा हिँडेर, नभए भने हिँडेर भ्लग गर्न सकिन्न। अब केटाहरूले कुरिराखन्, 10 चोटि फोन गरिसके मलाई। सबभन्दा सधैँ मैले हो अत्ताउने फोन गरेर, आज चाहिँ मलाई अत्ताइराखन् कि केटाहरूले फोन गरेर। सब चोक चोकमा आएर बसिराखन् रे। ऊ शीतल त यतै आएछन् हिँड्दै। केटाहरू पुरा हिरो हिरो भनेर आएछन्, म त अब सधैँको यस्तो हो होइन, मलाई बाल छैन कि। हेर्दै राख्नु। अब सिधै हामी माइक्रोमा गएर भेट्नुपर्छ है। सो गाइस हामी माइक्रोमा पुग्यो जस्तै होइन, अब सुनिन्न केही पनि, माइक पनि कता थाहा छैन मलाई। यहाँ धुलो रहेछ, त्यही भएर म यता एउटा सिट खाली छोडेर यता बसिरहेको। अब यहाँदेखि हामी जोइकुटी गएर केटाहरूलाई बोलाइन्छ। आइयो हामी जोइकुटी, केटाहरू छैन नि त हो, म त देख्दिनँ त। कहाँ गयो केटाहरू? उहाँ रहेछ होइन, उहाँ हामीले देखिसक्यो केटाहरूलाई। उहाँ लन्ठ्याङ लन्ठ्याङ गर्दै आइरहन्। ओ छिटो आइज छिटो, यत्रो टाइम लाग्छन्, हल्ला गर्ने होइन है बढी, यो तिमीहरूको बसाइन यो। गाइस होइन केटाहरूले अस्ति अघिल्लो पालि हामीले यिनलाई भाडा तिर्न पधारी थियौँ, अहिले केटाहरूले मलाई पधारे, किनभने केटाहरूले खुल्ला छैन भनेर टारे कि अहिले म आफै तिर्नु पर्यो सबजनाको भाडा। हाम्रो कति भयो टोटल काउन्ट गर्दा? हामी त गोलपाराको हो। यो धुलो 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 धुलो, हामी गोलपारादेखि अर्को गाडी चेन्ज गर्नु पर्दो रहेछ होइन। ए के हो यिनीहरूले त पुरा यहाँ त लाइसेन्सको ट्रायल सेन्टर जस्तो गराइदिएछ नि त, गोरुहरू बाटोमा बसेर।
पैसा ल्याउन भुलेको आज यार।
म आज बिर्सेर पैसा ल्याएछु भन्, पैसा ल्याउन बिर्सेछु होइन। यहाँदेखि हिँडौँ, माइक्रोबाट सट्ठा पारामा झरियो। अब यहाँदेखि अब हामी कहाँ जाने मलाई थाहा छैन त्यस्तो राम्रोसँग। ए अनि अर्को बस पाल्पा जाने बस कहाँदेखि लाग्छ यहाँको मलाई थाहा छैन।
नानी यहाँ सिद्ध बाबा कताबाट गइन्छ? सिद्ध बाबा कहाँ हो? ए यहाँ माथितिर हो।
यता हो, खै त देखिन्न है यहाँबाट त।
ए
त्यो अब त गाडीमा जानुपर्छ यहाँदेखि, धेरै नै गर्मी भइसक्यो हामीलाई। यहाँदेखि चट्ट हामी गइन्छ गाडीमा चढेर।
सिद्ध बाबा
कसरी
पछाडि जान्छ, पछाडि पछाडि
शीतल खै, ओइ शीतल, ओइ शीतल यता आएर।
छोडिदियो क्या हो?
A few moments later.
Guys हामी होइन बसबाट झरियो होइन, तर मलाई थाहा थिएन, म अलि भित्र थिएँ नि त, मैले बाहिर केही देख्नै पाएको थिएन। केटाहरूले अब ठाउँ आयो झरम झरम भनेर झारिदिइहालेँ। लास्टमा बल्ल सिद्ध बाबा मन्दिर मात्रै आइरहेछ कि, ड्याम त उहाँ पारी माथि कहाँ हो कहाँ हो, उहाँ पारी हो होइन ड्याम। हामी त खासमा त त्यही ड्यामबाट पुलबाट तल झर्ने हो। जबरजस्ती झराले केटाहरूले मलाई।
यहाँबाट होइन झर्ने,
औ त परदेखि हो, अनि त्यहाँ गइन्छ अब हामी। अनि यहाँबाट के हाम फाल्ने हो र? हाम फाल्ने हामीलाई? ए बा, तर डाँडो त मा कसम, हेर त हेर त माथि उहाँ होइन, त्यहाँबाट फुङ्गाले त सिधै कोही नछैकन भुइँमा झरिन्छ होला यार।
त्यो मजाले आइन्छ, केही हुन्न।
उहाँ केही हुन्न क्या।
त्यही त क्या, त्यहाँदेखि फुङ्गाले सिधै चोर कहाँ गइन्छ अरे कि।
केटाहरूले त मलाई छोडेर गएछन्।
म सिनेमेटिक सर्ट खिचेँ, केटाहरूले मलाई छोडेर अगाडि जान लागेको थियो, तर म केटाहरूलाई जित्छु, जहिले पनि म अगाडि हुन्छु। भाइ तिमीले बाँदर हान, ए त्यही खोलाको बिचमा पनि पुऱ्याउनु नस् तैँले त। देखिस्, हेर यहाँ, यहाँ हेर भाइ। ए धुलो, ए धुलोले भ्यायो। म यस्तो जुत्ता किन लाएर आएँ अहिले? ए मेरा बा डुबायो, ओ डुबायो। ए मेरा बा के हो? नयाँ जिप रहेछ। ए लौ बन्दै हो। ए के भयो? माछा मार्न हिँड्न है त दाइ, हामी पनि माछा मार्न जाने हो, हामी पनि माछा मार्न जाने हो। ए दाइ परिनु दाइ, म पनि माछा मार्न जाने हो दाइ, दाइ म पनि माछा मार्न जाने हो। छे गर्मी भयो यार, गर्मी भन्दा पनि धुलोले भ्यायो। विवेकको नयाँ जुत्ता सामान यस्तो भयो है, हाम्रो त नकुरा गरौँ। बिचरा हेर त विवेकको लेमिनेसन गरेको हुने है त। फाइनल्ली गाइज हामी आधा घन्टा हिँडेर धुलो खाइ खाइ यहाँ आइयो। अब यहाँबाट हामी च्वास्सै तल झरिन्छ। हामी यही ठाउँमै आएको अर्को भ्लग पनि छ, अघिल्लो भ्लग पनि छ क्या हाम्रो होइन। ककुनले हेर्नुभयो कमेन्ट गर्नु होइन, नहेरेकोले गएर पहिल्यै त्यो अघिल्लो भ्लग हेरौँ क्या, हाम्रो ड्यामवाला भ्लग छ मामा भान्सा गएको। ल गाइज फाइनल्ली हामी यो पुल पनि भ्याइयो है होइन। अहिले त झन् डर लाग्दो भएर रहेछ, त्यही पनि हामी अहिले चाहिँ च्वास्सै आइयो यार। हिँड हिँड केटा, फोटो सोटो आइज आइज। ए यहाँ अर्को पुल छ, सबलाई थाहा नै होला। ए यहाँ अर्को पुल छ होइन। यो पुल एकदम मेरो हातमा मोबाइल नआउनु कुरा छुट्टै छ क्या। ए गयो। अब हामी यो पुलबाट आउनुपर्छ फेरि आउँदा। यहाँ त अहिले त फाँडेर यस्तो गराएछ, अस्ति नै हामी आउँदा डर लाग्ने थियो बाघ आउने जस्तो। अस्ति नै हामी आउने बेला डर लाग्दो थियो होइन। आइज न आइज। सो गाइज ल अब हामी चाहिँ होइन यहाँ आइसक्यो। केटाहरूको म भिडियो पनि बनाइदिएँ हल्का फुल्का। ऊ त्यो पुल तरेर आइयो माथिबाट आएको आउन त ऊ त्यो बाटो छ ऊ, तर हामी उताबाट घुमेर आउँदाखेरि टाइम लाग्यो हो, नै भने त्यही चिमो बाटो हाइवे त्यही हो, त्यहाँबाट सट्टा यहाँ अब त्यहाँ जान्छौँ, भिडियो सिडियो गर्छौँ। ल चट्टापारामा अब म मिठो सिनेमेटिक देखाउँछु हजुरहरूलाई, सिनेमेटिक हेर्नु अनि हामी पछि भेट्ने। ल यस्तो ठाउँमा आइयो गाइज हेर्नु। ए यहाँ भिड छ पुरा होइन, ढुङ्गो सबैभन्दा ठुलो ढुङ्गो हो यो, वरिपरिको सबैभन्दा ठुलो ढुङ्गो यही हो कि। केटाहरू अब हिँड्न लाखान्, तल उ खानपिन चलिरह। अनि पछि अब हामी यहाँनिर ल हेर्दै राख्नु, मेरो घाँटी पनि सुकिसक्यो यार बोल्दा बोल्दा। अब हामी यहाँबाट ऊ त्यो माथिको बाटो हिँड्दै हिँड्दै जान्छौँ। अब फोटोसोटो खिच्यो हल्का फुल्का, उहाँ ऊ केटाहरू चिच्याइरहन्, विवेकीहरू त्यहाँ। ल फाइनली गाइज हामी होइन ड्याम स्याम सब सकाएर निस्किसक्यो। मतलब कि अब आउने बेला त उताकोबाट यो अहिले धुलै धुलो भयो भनेर जाने बेला यो बाटो जा देखाऊँ। केटाहरूले यहाँ पुरा बाघ छ के के छ भनिरहन्, बाटो डेन्जर रहेछ।
थाकिसकेँ गाइजहरू, थाकिसकेँ म। यत्रो बाटो हिँडाले केटाहरूले माथि गएर माइक्रोमा जा भन्दा मानेनन्, हिँड्दै जाने अरे। पारी ऊ हाइवे छ, धेर त यत्रो पहिरो गरेको छ। सबजना हिँड्दा हिँड्दै बाटो भइसकेको नै भने यहाँ यो बाटो होइन खासमा भन्नुपर्दा। बाटो एकदम उस रहेछ कि होइन। अरू केटाहरू त मोबाइल नछोपी गए होइन, गइहालेँ। जस्तै म चाहिँ मोबाइल छोप्न पऱ्यो नि त, त्यही भएर अलिक अप्ठ्यारो भएको मलाई। अप्ठ्यारो त्यस्तो धेरै अप्ठ्यारो त होइन यो बाटो। त्यही पऱ्यो। सो गाइज, आजको भिडियो यति नै हो। अब यहाँदेखि हामी माइक्रोमा चढेको हुन्छ। ल गाइज, बाई।